ल, यो चाहिँ फोकुल डाँडा हो। फोकुल डाँडा, यो फोकुल डाँडा चाहिँ यो चिहान वाम्बुले राईहरूको चाहिँ समाधि स्थल। चिहान मरेपछि आफ्नो शवलाई गाड्ने, जमिन मुनि गाडेर राख्ने यो सार्वजनिक वन, सार्वजनिक स्थल चिहान डाँडा हो। र आज म एकजना आफन्त छिमेकी दाईको त्यस्तै अलिकति अशुभ कार्यमा आएको र त्यही अवसरमा आज सानो यो भिडियो बनाउन खोजिराखेको छु। र फोकुल डाँडा, र यो फोकुल डाँडा चाहिँ उता जङ्गल देखिन्छ पारी, उता माने भन्ज्याङ थाक्लेबाट हेर्दा पनि जङ्गल देखिन्छ, माने भन्ज्याङ बजारबाट हेर्दा पनि जङ्गल देखिन्छ। एकदमै जङ्गल हो। र आज साउन 2 गते, हिजो मात्र सङ्क्रान्ति, साउने सङ्क्रान्ति मनाइयो। तर आज एकदमै दुःखद घटना भएको कारण एकजना आफन्त दाईको चाहिँ असामयिक निधन, अल्पायुमै निधन भएको कारण म यहाँ आइपुगेको छु। र यसपछि म क्रमशः हाम्रो वाम्बुले राईको मृत्यु भएपछि शवलाई कसरी जमिन मुनि रितपूर्वक गाडिन्छ, दाह संस्कार गरिन्छ, त्यसको चाहिँ भिडियो तपाईँहरूले हेर्न नै पाउनुहुनेछ। तर त्यसअघि म यो फोकुल डाँडाको चाहिँ केही लुकेका केही साइड कुराहरू चाहिँ यहाँ म उल्लेख गर्न चाहन्छु। यद्यपि मलाई सबै कुरा थाहा छैन, तर यो दृश्यमा जे जति देखिन्छ म त्यसको बारेमा मैले जति सुनेको बुझेको मेरो नलेजमा आएको कुरा चाहिँ म पक्कै पनि यसको सानो मैले उल्लेख गर्ने नै छु। पोखरी देखियो, सायद कसको चिहान एकदमै फ्रेस छ, सायद फोकुलेहरूकै हुनुपर्छ है। ल, यदि देश विदेशमा कोही हुनुहुन्छ र यो ठ्याक्कै यो सानो पोखरीभन्दा यता छ एउटा चिहान, यदि यो तपाईँहरूलाई कसैलाई तपाईँहरूको नलेजमा छ भने प्लिज तपाईँहरूले चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। म अलिकति गाउँमा त छु, तर म अलिक माने भन्ज्याङ बजारमा बसेको कारण अलिक कम अपडेटेड छु। र हाम्रो एकदम बुढो कुरा छ, लौरो पनि छ है। ल, उहाँको पानी खाने यो खारेवा, यो खारेवा हो। ल, खारेवा यो उहाँको। तर मृत आत्माले पनि शान्ति पाओस्, मेरो तर्फबाट म सधैँ शान्तिको कामना गर्छु। म अलिकति धार्मिक आस्थाको हिसाबले म विष्णु भगवान्प्रति अलिकति आस्था राख्ने भएको कारण यदि मैले त्यहाँ कामना गरेँ भने उहाँले यदि उहाँको आत्माले अलिकति पनि मुक्ति पाउँछ भने म कामना गर्न चाहन्छु। ल, यो कलियुग एकदमै कलियुग हो। कलियुगमा यो भगवान्को नाम लिँदा पनि पुण्य हुन्छ भन्ने भनाइ छ। ल, हाम्रो एकजना मान्छेको चिहान हो यो। ल, वाम्बुले राईको चिहान यसरी यो दुईटा चिन्डो यहाँ फालेको छ। उहाँको यो मरसिङ भन्छ, यो शव बोक्दाखेरि लाने जुन बाँस हो, चार घाना दुई घाना बाँस, त्यसैलाई टुक्र्याएर अन्तिममा यो शव यो चिहानमा छोड्ने गरिन्छ। त्यसलाई वाम्बुले राईमा मोरसिङ भन्छ। ल, सिङ भनेको दाउरा हो, मोरो भनेको सायद त्यो लगेको बाँसको ठुटो हो, बाँस भएर होला है मोरसिङ भनेको। ल, लौरा पनि छ, एउटा बुढो मान्छे हुनुपर्छ सायद। ल, जाँदैछु है। ल, हाम्रो फोकुल डाँडामा चाहिँ अब योभन्दा अलिक तल आहले भन्ने ठाउँ छ, अहले भन्छ। सानो हामी खुब गोठालो गर्थ्यौँ, त्यता गाईबस्तु चराउन आउँथ्यौँ। नि अहले त थाहा हालो नि। ए कुट बाँसुरी टय। अरे ओहो, अहले बा पिपले ल पिपल बा हामी गोठ पाचाल आमेट खुब याचाम सिं याचाम नि। हो इलेम इटारासा भाइ थे सिमे हो यो।
हेर्नुहोस् नि
सुखारास। ल रिचुवा तल्लो रिचुवा चाहिँ जाने बाटोहरू अलिक पर जाकमा अनि पारी झापा दामले बाहुनी डाँडा। यो हात्तीबार, ल हात्तीबारै
आम भाइला पट्टिम झापा माटालम दामले नि।
झापा दामले हो। ल हात्तीबार, हात्तीबार। यो हात्तीबारको पनि आफ्नै एउटा सानो कथा छ। यसलाई चाहिँ यो काटेर यसलाई चाहिँ आहालमा चाहिँ पोखरीमा भित्र गाड्ने अनि 5-10 दिनपछि कुहाएर त्यहाँबाट एउटा रेसा निस्किन्छ, सेतो रेसा।
टोम डाँडाला भाइ पट्टि आसपास
त्यो रेसाले चाहिँ यस्तो डोरी बनाइन्छ है, हैन, नाम्लोको लागि प्रयोग गर्नलाई, केही कुरा बाँड्नलाई यो हात्तीबार है, हामी हात्तीबार भन्छौँ, हात्तीबार भन्छौँ।
आम पारा भाइ
सायद यसको नेपाली नाम अर्को केही होला, तर वम्बुले भाषामा हात्तीबार एकदमै चुच्चो हुन्छ, एकदमै धारिलो हुन्छ है यो हात्तीबार। हात्तीबार गाउँघरको सम्झनाहरू यस्तै छ। थास दुम्मे बोले ल उनको सुवत ल ग्लकुल।
बोली यो
ए
ठम ठम बची पामी
ए
यस्तै यस्तै खतम भयो।
हो रहेछ रहेछ।
सिकाइला कान्छा
ल
इमी ओखलढुङ्गा परेपछि
कुरा
हिरा
साइला भाइ हर्क भाइ कान्छिम पारा साम्ने।
हर साम्य
तो का को यम मरे हम सलाम से खोल्नु गानो यम मेरे
आम हिरा काजी इम हर्के पाप साइना भाइ कान्छा इल
क्वाट हुरी।
ठाडमा जा मरे काउन यम मेरे हेरे काउन न
कल सोमाने के हो हुकुल सोमाने आँटी
सोमाने हुकुलमा।
आगे न
तिनजना ओखलढुङ्गा परे पामी इम्दा रहेछ कुरुला आयो रे छुट्टी डुममा शुक्रबार हाफ छुट्टी डुम्मे रे क्या यो म्यारेज माणे भन्जा लम्सी रे इम आकल जेठमे हो कि जेठमे दिन हो कि जेठ असार
हम यम मैं सकप तारिका उन्ने यम मेरे थनाम ते म सब पतम दे म म्या सौ चिख्टिम गर्तले चेबिम
गरम टाइम ल लकी इमे मसो चुमीमा जकोइ पाइ ऊ पुम्मी स्याम नि
हुकुम म चाहिँ चिख्टिम
इलरे ठाम सेमेल पामे भन नि इम पुल बामी नि जयराम ल इम पुल आमसेलपट्टि के कोट फुम्लो भा इम फुम्लोमा आमसेलपट्टि के खेचे आमसेल इम पेट्टो फुम्लो टी चाहिँ इम आम ग्लकुङ छेउ छेउ बामी नि इम फुम्लो पेट्ठो लम्माङ्क इम स्याम र
हो।
दार अबि
जको जोक्छ न पाछ नि इमे छैन इम दुईजना चाहिँ नि आउडु इन्ची रे इम पा उड पाप कान्छ परे नि चाहिँ आ वाफला टोफे जो
साइला क्वार साइला भाइ।
भाइ हिलौँदा इमे वर्षिताको
हेलो
है आकल
एकै देख्नु
वर्षिताको
20-22 वर्ष डुम्मे होला नि, ठिकठाक थियो।
18 के नि 16-17 वर्ष
इन्सा पढे पछि नि मुल्लो कुकाने।
मारे के पोलो सारा लोक के पो थियो
15-16
ए
के बोल
8 क्लास त पुग्यो नि 8
बोल डेल सची मा का डेल का कुसेले बोल इम को गुला कुच्चा गुला कुच्चा
हो गएको के
7
अहल सेम पाटोमा ल।
पाटुम रे जल म्याची ति
अल से बाटुम रे इलटे हिम गट्टी छेउलो र झन् गरम नि झन् गरमको आसपुकु आसपुकु डेम्मे सेम नि काकुलो बिब लुम्सिमेमा गरम डुम डेम्मे स्याम के हो हिमडल
फेरि गरमको ज्याप नहोस् सोलो नि बोलो टिक हवा चिख्ताल गएर आदमी सम्झा साची ति मारे बाक्तो ची बि
आचिक त्यो
स्याबिम पुल्लो भानापट्टि पसल भाइलो पेट्ट देवल पेट्ट इम छ्याम छ्याम पुची पेट उडिमे बाँडा हुन्थ्यो नि।
चाहिँ हिम्मे नि
एकैचोटि आहाल चाहिँ कालो उडिने रे क्या।
को
हाल चाहिँ का के डुङ्गु पुछ
इम हाल चाहिँ त एकैचोटि हामटुम
हम
गैर नगैर
हाल च्याल बरु बगै पो चुमचामी ठाउँ बा आहाल च्याल त ब्लोक नै हामटुम।
वा हुन्छ ब्लुक्कै हामटुम आकल
ह्याक्क हिम हिम्मे बोली लोक जो गयो
इम फेरि उसो आबिटुमे सब आबु अर्चे रे काको उत्रे आपचे रे सबै बिप्सी टुम्सु ल खोक्रो डुमको बुअर्छ रे क्या।
आप आवर्ते आवर्ते सुकुइन हेन बाहिर भयो छिन् फेरि हम पोलो
इलो खक्रो को बम पाटु नि बम पाटुको
बम पाटुको बुअर्छ रे।
हेलाम
लठर
हो
लोक ना पापा खो एलो हेम मासो मासो वर बारे मासु मासु गोपिटार बल्ल बर्तुम रे हेन बल्ल
आकोल दिन 3-4 दिन लो बर्तो।
बल्ल।
थालो जोरटिल कि थालो।
गोपिटार।
इलो चाहिँ बर्तो।
गोपिटार रे
जोरटिल लाड्डो मैले चाहिँ बाहिर डुम्ने।
बाहिर पोटु मेरै छन् यम कम कन दे फेरि अब गोपिटार अनि पोन्या पुम रे ल होरी दिमसाम न।
ए ए फेरि बगै पाममा इला आतिरिम ला आखाठो हिबी मिया फेरि लोइमसा बगै पाममा।
इम है मे खो सकप्तालिम याम ल घना पापट्टि खो नि चौसी पो ब्याङ रे यम कन दे मा पो गा मा मेरे हिप्टु मा खो यम नम गोपिटार रे भा पोन्या यम चम मेका चजिम दे मा त्यो खोरी दिम नम के।
इला ला हातिर थो।
आतिर छ।
पत्तै लाइडो मे आतिरी मे।
आतिरी।
लास्ट आतिरी नि।
पचर पबी रे।
पोटुमे।
राति गोपिटारे बगै पाम मेरे त्यहाँ बेका चबी म दुखा गए कि
गाकी दे मा क्या लास्ट चजिम दे मा पान पोन्यार सेम को।
ए ल सिसको
इम पारा के
त्यहाँ चौसी पराइ चिन्नु
इम आकोल साल पेट बगै पो मे लाम 50 साल पेट।
चिकप मेस्टिमे।
इम
बै बेठस
ऐ 50 साल पेट होला।
सोला इम बेठस होला।
सिसको है हामी कति इतिहास सेदुम मेरे कोटे धेर कडा।
14-15 साले हो।
ए 14-15 साल ल मुय 30-25 साल लम रहेछ बगै पौमे नुम्बमे यो रे।
बढे
त्यहाँ माइसी।
धेर खो त्यो प्याची बि रे।
माइसी मे।
15 साले हो या 16 साले या 14 साले र 14 साले अब 3 साल भित्र चाहिँ हुनुपर्छ।
माइलो मे त्यहाँ
30-32 साल ल बगै पौमे रे।
उङ्गु 14 साले नि अबुसे रोजो के।
यी हुरी रहेछ।
अबुसे रोजो ढोङकुम तार रिम्बल 5 केला।
साखिने खाल थियो, साखिने चाहिँ त्यो रोलमा थियो।
ए।
5 केला साठी।
साखिने थियो।
टिमका
सही।
आँटी चाहिँ।
am Durga पारा।
दुर्गा।
दुर्गा पारा क्या हमको यम फेउ उटुम घुमने नि भित्र गोसल समस्या न अब वर्तु बल्ल बल्ल भइ थाल बर ह्या मडु चाहिँ लो लो खा।
हो।
नेपालमा हो।
काकुबाट टिमे टिमेमा सिसिर मर चाम टिमेर इमे।
के चेम्मेले मेलो।
हो।
तर
इमे होम्बो ठाउँ होम्बो ठाउँ
के हिम्मे नि। म आ बिचि होम इचि होम इम गएर नि।
गहिरो न गहिरो के इमदा।
साङ्गुरो चाहिँ चिबम चक आहिप तुमला इम बडे कम्ती खा।
हो तिमी एउटा काको याक्का इमे।
हेक्क हिम्मे ठोर जान्छ ल वा।
हो।
इम बरे इम च्यामे पछ च्याम क जङ्गरे बरे नि उटु हमको निमलु त बाहिर बाहिर नि।
तर खबर र खाटु चिमी निम्फाको।
खाप बेरे।
इम आङ्का निम्फा इमे झट्टै आदि हो कि
आदि ते पिम्से इमी आत्ति नि।
टुमे भेका मालिम।
बडे बडे पार्ने।
सकपका जोर टिहा आलोम सेम।
हो आलो।
आलोम आम ठाम्पोलो हाम टुमे इम भेका मालिम सेम।
फेरि फेरि उठे नि त्यहाँ काको हेवा चिक्ती।
आ चिक्ती होम बेका मे चाहिँ चिबे।
आम ठाउँ बामे हुन्छ yaktum यान सा चिबी।
अन्ति आसवाम।
असम न ठतर चौसी पोची आम सन हे लगुनी ना पापा खो बल्ल चिरस।
आँडी चाहिँ आम पाप बेठिम।
खोइ आलो भोजे भोजे हुन्छ।
भग्गे।
त्यो जिते थियो जित।
भग्गे।
भोजे भोजे हुन्छ।
बोला पढाइ चाहिँ पचरे नि आङ्गुइ मुया चाहिँ रान्छ अरे टकडा नुम्बम समय ल।
ये ल भोजे।
आमिरा टेपुरे टेपुरे ठिन नौठा ओखलढुङ्गा लमा आडा हुट्टै डुम्माको।
ठिकै
इमे ओखलढुङ्गा हावा पानीमा इमे पो सुबे पो मेरे।
थियो त्यो लेख पाटुमा ठिम इमे लट्टी बेला कुरे कुरे ठे आया ठु।
सिधा माने भने हेठ मुल्लाम।
मुला।
बोला मुल्लाम हो मेन अमी म्याट मलङ हेट नि बारी कुर चाहिँ मलङ हेट हालिम।
थारे हालिम खालि हाल्छ।
हाल्छ।
माकुले राँडी मेटो थियो।
दिन लाइन हो।
दिन लाइन कुरिया वर्ष के छ यो कुरा वर्ष नि त्यहाँ रेसी।
अरे सी कुडु यो क्वाच्छिन अलमल डुम्छ अलमल डुम्ला हो यामा काला समय तरै डुम्छ इमना टाइम बा इति टाइम ला काकुल लचाम्बा इस्ति ओमेटो हेब्बे।
चलै घडी पला।
घडी पला क्वाच्छिन छुटे डुमर आडुम नि।
धाउला नि।
दाउलान दिसा।
शुक्रबार शुक्रबार चाहिँ यो साम्बल मार्फु।
ए डेल यो छ इम्पाट आइयामे यो मेठो लमे।
साम्बल मालफु यम्मी।
अँ।
लकी कटफेर त्यहाँ मसै कफुटी कि ओपु मिसेम नि। जोकै पाइ ओपु मिसेम।
गरम समय
जै
हो।
छट्टै डुम मेरे।
शुक्रबार हाफ छुट्टी दिने इलो साम्बलमा सुयाम के इलो फेरि आइतबार के कराटिम से शनिबार ढुक्से
आइतबार फेरि
आइतबार कि आलु सिमेमा आइतबार चाहिँ रातिम से 9 बजे ब्लान्डी चम
ब्लान्नी मे 3 घन्टा ब्लान्नी म 3 घन्टा ब्लान्नी थिएँ 68 साल त्यो ओखलढुङ्गा बाँल आलो 3 घन्टा ठ्याक्कै ब्लान्नी छ। तर गाठोल नाइ आनाइ चाम सोइ सोइ लोचाम याठोडु मेलो प्रोख चाम अस्ति फेरि आब्लान्डी।
फेरि
ले भन ल रिक जाल इम चाहिँ छिटो बतासे ब्लान्नी कि मेलो नै असिने ब्लान्नी
रिक जाल लाउन चाहिँ नि
सर्टकट तर मुया तिर्छ तर यी मेला फेरि ngima के तामाङ तिर गुन्डा ngima लुटे पछि
लुटे पामेडेमे अकर मुये सेवा आम इमे खुजीको क्या आम क्याटु के जंगल
हो न हम से रमाइलो रहे नि।
यहाँ जयराम त सबै हिँड्छ।
ल त्यो अघि देखेको ठाउँ जुन रमणीय स्थल त्यहाँ म जाँदैछु है। ल जति टाइम लाग्छ म जाँदैछु। ल गाउँघरका कान्ला कुनले यस्तै छन्। यहाँ काम गर्ने यस्तै बाँझो छ यो जमिन, तर 5-10 वर्ष अगाडि यहाँ पक्कै मकै फलेको हुनुपर्छ। तर आज सबै दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ र यो सबै जमिन बाँझो छ। ल घाँस काट्ने मान्छे समेत अचेल पाइँदैन। यी घाँस काट्ने कसको घाँस के त्यो पनि झगडा हुन्थ्यो। अचेल यो घाँस काटिदिने मान्छे पनि छैन है। पशु पन्छी पाल्ने जमाना पनि गयो। मान्छे एकदमै यो नेपालको कन्टेक्समा यो अलिकति अलिक सङ्क्रमणकालीन अवस्थामा नेपाल छ म भन्छु, किनभने हामी यो विकासको दृष्टिले, हाम्रो प्रविधिको दृष्टिले हामी पुरै पश्चिमा राष्ट्रहरूसँग, विकसित राष्ट्रहरूको सँगसँगै छौँ। तर हाम्रो चेतनाको र हाम्रो आफ्नो श्रम, आफ्नो उत्पादन चेतनाको हिसाबले चाहिँ हामी धेरै पछि छौँ। ल हामी अहिले यो पुँजीवादको चाहिँ एकदमै यो क्लाइमेक्समा यो पुँजीवादको अवसरहरू उपयोग गर्न हामी गइरहेछौँ, उपयोग गरिरहेछौँ। तर त्यो पुँजीवादमा पुग्नको लागि गरेका मेहनत, औद्योगिक क्रान्ति, कृषि क्रान्ति त्यो कुनै पनि हामीले भोग्नु परेको छैन। तर हामी अलिकति विदेशमुखी, रिमिट्यान्समुखी र आम्दानीमुखी भएका छौँ र हाम्रो बेसिक, हाम्रो आधारभूत, हाम्रो ब्याकग्राउन्डलाई छोडेर हामी अलिकति अहिले बजारीय मार्केटेबल चिजहरूमा चाहिँ अगाडि बढेका छौँ। ल ओथ्रुङ्गे यो थोप्लो है, उता हटबडे भन्छौँ हामी, पिरियाको घाँस, पिरियाको घाँस है। यो काट्नुको मजा अर्कै हुन्छ, छिट्टो छिटो बढ्छ है। हटबडे छिटो बढेको भएर हटबडे भने हो, तर यसको चाहिँ वामुले राई भाषामा टिपिकल चाहिँ पिरिया, यो पिरिया भन्छ। अनि थोप्लो, अनि यो चाहिँ यो डल्ले घाँस, यो डल्ले घाँस है। ल डल्ले घाँस, यो थोप्लो ओथ्रुङ्गे, ल ओथ्रुङ्गे। ल एकदमै हेर्नुहोस् त गाउँघर। आज म अलिकति टाइम निकालेर गाउँघरको अलिकति यसको एक्सपोज गर्न खोजिरहेको छु। र मकै, ज्वारा, जुङ्गा सबै हेर्नु त सिजन कति छिटो यो बेसीमा छिटो मकै फल्छ हेर्नु त। यो ज्वारा जुङ्गा ल एकैछिन मजाले नियाले हेर्नुहोस् त तपाईँहरू। यो क्लुमुङ चाबे धैरो धैरो बेसीमा फुल्यो धैरो भन्ने एउटा सुनिता सुब्बाको गीत छ है, धैरो है। यो धैरोको चाहिँ मह खुदो चाहिँ मिठो हुन्छ। ल मकै हेर्नुहोस् त। ल यो चाहिँ ठ्याक्कै फोकुलको शिरमा रहेको स्थल हो। यहाँबाट हामी के के देख्न सक्छौँ? ल यो ठ्याक्कै हो, माथि लिप्जुपो चाहिँ छेकिएको छ बगाले गाउँ कटुवाल देल।
त्यो अधिकारी टोल खत्री गाउँ, अनि हाम्रो स्कुल राज्यलक्ष्मी माध्यमिक विद्यालय, अनि त्यहाँ चाहिँ थोप्लम टार्कोम क्रमशः, त्यसपछि पर रिनुवल सल्ले, अनि ध्याप्ती बोकुला त छँदैछ। ल त यो असारको साउनको आज 2 गते। ल यसरी रुख चढ्ने गाह्रो लाएर है। यतै यस्तै छ फोकुलको मनोरम दृश्यहरू हामी हेरिरहेछौँ। ल ऊ यहाँ बुख्याचा बनाएको छ है। ल बुख्याचा, ल यो भिर हुँदो हेर्नु त, ऊ पर पिपले छ। सानोमा गोठालो गरेर बाख्रा चाहिँ उँधो धपाएर बस्ने ठाउँ पिपल हो है, पिपले है, यही हो पिपले। ल त्यहाँ दैली भनेको चाहिँ गट्टी खेल्थ्यौँ हामी। ल दैली खेल्थ्यौँ। हेर्नुहोस् त सम्झनाहरू ताजै छन्, सल्लाहहरू, इपिल हेर्नु त, इपिल कसरी सुस्ताएको छ हेर्नुहोस् त। आहा, मनै मनोरम बनायो। म आफै पनि आज अलिकति पूर्व स्मृतिमा बगेको छु हैन, अलिकति नोस्टाल्जिक भएको छु भन्दाखेरि हैन। ल सल्लाहहरू हेर्नुहोस् त, सल्ला मकैहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, एउटा गाउँघरको एउटा भिभिड सिनेरी भने अलिकति लाइफ यस्ता स्मृतिमा आउने खालको म देखाउन खोजिराखेँ। बुख्याचा है, यो चाहिँ बाँदरहरू भएको छ बुख्याचा, टोपी लगाएको एउटा कम्प्लिट मान्छेको चाहिँ ह्युमन इमेज चाहिँ यहाँ छ। ल हेर्नुहोस् ल, यो हो मट्याङ्ग्रा। ल कसले बनाएको गुच्चा खेल्न युज हुन्छ है मट्याङ्ग्रो। ल यो चरा नै मार्छु म, टिपिदिन्छु है कसको। ल मैले चार पाँचवटा टिपेँ। ल मट्याङ्ग्रो सुकाएको रहेछ हाम्रो भाइहरू, सायद चरा मार्न होला। ल मकैहरू हेर्नुहोस् त, हाहा, ल मकै, हाहा, ल जुङ्गा मकै यहाँ जुङ्गा, याम यहाँ ज्वारा, जुङ्गा घोगा, थाले घोगा चाहिँ आपो रे थामी यहाँ। अनि विकसे मल पाप भेसेमै मकै चाहिँ रान्चो भए है हाम डाँडालै। कुकानै जुङ्गा चाहिँ बुपजम जुङ्गा। पुरानो मुयो सम्झना यात्लो समय कुना कुना लचालो आम ठाउँलो मुइ ब्लान्डेसी सम्झना बिम त तिचो याम पारा लम्मे मकै यहाँ ज्वारासे बिम त तिचो सायद आम पारा ओले आदमी होला। याम गुराँस है, मसेङ्गा ती गुराँसमा बोटो, मसेङ्गा चाहिँ अर्को हुन्छ चिचिबमी, चिचिबमी कुकाने आम सारा खुब दाबी। होम चाहिँ चुवा उ, चुवै बहेर है कुकाने। ल राम्रो हो, छुट्टै पास्या छ अब। ऊ हो कुकाने मकै तिचो। ऊ वाम्बा च्यास्मिटार है होम, च्यास्मिटार ऊ होना कदुवा, कदुवै हिम्मे बाबा है। ल होम इपिल थोबे ऊ याम तिचो बारी लम्ती याम सबै बाँझो बारी होम चुवा है। उहाँल या कुमार प्यारी पोसाममा याङको मे। उनो गोठाला?
त्याल मकै लोफुथी बामा।
पोकु गाम्मे? पोकुमाङ गाम्मे?
कहिले कहिले ब्लाच्चो बामे लो, बचे लो।
ए, हुन्छ। आलो, आम एठो त्यो आब्ला यमे, आम सेको यमे।
इम्बाला अहला लन कोटा मा।
ल, ल, हो यही ल है। ल, मैजु, ल, ल, हस्। ल।
या इमे त्यस साम्मे?
साइ साम्मा थि त्यसिमबाट ल्याङको मे। ल। हुन्छ बा मैजु, ल। ल, एकदमै हेर्नुहोस् त, फोकुलको यो ठुला बारी, अलिकति मासतिरको अलिकति दृश्यहरू हेर्नुहोस् त। एकदमै क्या कस्तो यो हाम्रो गाउँघर, नेचुरली हाम्रो गाउँघर, हामी यहाँ हुर्किएर बस्नेहरूलाई समयले तान्दो रहेछ बेला बेला। ए, हेर्नुहोस् त, मकैहरू बाँदर धपाउनलाई बनाएको होला सायद। ल, तल के चाहिँ वाह वाह गरेको छ, म हेर्न जान्छु। ल, त्यो बाँदर धपाउनलाई होला है सायद।
ल चिचिबमलाई नुन्डु के भन्छ क्या है क्षेत्री भाषामा, खस भाषामा, नेपाली भाषा पनि भन्दा हुन्छ। यस्तो छ। यहाँ पनि मकै फलेको छ, पहेँलो छ तर फस्टाएको छैन मकै। ल ल ल ल, एकदमै फुल्ली रोमान्टिक। ए क्वारा आमा आम डाल्नु नि आमा टप्दै थालो प्लाटो
थाहा छ के?
यी मतल के प्यारी पोसाममा यको मेथी के।
हाँ? ए
ल क्वारा उयो मजा हाल रे।
आल के हाल बुढी मरु लो चाहिँ बा।
फेरि कसले टप्टा हाल म यो कुनै विदेशलाई कुनै नि ज्वाले जेठा टप्टु ल टप्ट ल विदेशलाई बाघ चाहिँ त्यति खोइ ज्वाले जेठा टप्टुम दे
हो। त्यो ढङ्ग ढङ्ग अब
ठिक्क मजा टप्ट
ढङ्ग परेछ।
हाल डाँडासम्म लन्छ ल ल इल भएछ।
हाँ?
ओहो ल यो मकैहरू क्वारुनालो बानो कि कुल्लै बाने
कहिले काहीँ पिएँ आम्पेट रमाइलो भयो
तर रमाइलो सबै दुःखमा आइसिम नि
दुःख यतिकै हो माइसी मटी काम
कोटा तर ऊ न अहले आत्ति पिपले दामी गुच्छ ढैली पाइने आत्ति हुन्
टिम उनीहरूको माने भन्दैन कि बास ना टोपेर हाल्छ चाहिँ आसे है क्या के उन आसे मे उन चाहिँ ना कोडी हिम मे
टोटास से इमे ऊ चाहिँ से इमे टोटास लु यार होइ डाँडासम्म लन्छ।
के आसे है नि क्या ए इनो ल घटना रुमदारे
ल याद याद कर या त करिम भाइलाई सम्म लन्छ। ल
आमा घर नौको
प्यारी पो के समापो। ल मकै ती ठमेरै नि कर साउने सग्रात रुम्मी साउने सग्रात रुम्मी त्यो ढङ्कुम्ला है सिल्ली पाचा।
ल ठम है चाहिँ कत आम खाले म हो सग्रा रमाइलो भयो यतिकै हो। ल ढङ्ग कुम्ला भेटघाट गरौँ न।
ल
साला चाहिँ मस्त
ल क्वाला पात ल त्यहीँ बिहान जाम टम्बामी जडो।
तिमी भाइलाई ठिक न बडा साला डुन्डुलै थियो।
ल भाइ ल डुन्डुलै रम्किने। डाँडामा आइपुगेको छु। माथि भिडियोमा देखेको डाँडा यही हो है, कति रोमान्टिक छ।
रमाइलो डाँडा भयो
यहाँबाट हामी धेरै प्राकृतिक दृश्यहरू, यो माने गाउँपालिकाका एक दुईवटा वडाको दृश्यहरू चाहिँ हामी हेर्न सक्छौँ है। ल म एकैछिनमा क्रमशः देखाउने छु र ती दृश्यसँगका जोडेका ऐतिहासिकताहरू पनि केही पक्कै मैले जानेसम्म सुनेसम्मको विषयहरू उल्लेख गर्नेछु। ल ऊ कछिन ल हामी विषय लामा चेलपानी पनि सोडे सालै पाडे पर।
ल
ओहो तल दुध कोशी नदी सुसाइरहेको देखिन्छ। जयराम घाट, जयरामको त्यो पुल पारीको खोटाङतिरको यो चाहिँ बाटो है। यता चाहिँ वारीको बाटो यो तल्लो रिचुवा, ल तल्लो रिचुवा। अनि मासतिर उता हामी चाहिँ दृश्यमा यो चाहिँ रिचुवाको बाटो जिगज्याग छ, यताबाट हिँडेर जाने। अनि यो चाहिँ मास्लो रिसुवा, माथिल्लो रिसुवा क्या रिचुवा, हामी चाहिँ मास्लो भन्छौँ। अनि उता चाहिँ महाभारत बेतेनीको भन्ज्याङ चाहिँ ऊ यो है, यो ल हेर्नुहोस् है बेतेनी, ल महाभारत पर्वत श्रृङ्खलाको। अनि यहाँ गएर थाक्ले हुँदै यो भोर्ले, यी भोर्लेको गाउँ है यो। अनि मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र। अनि उदयपुर हेर्नुहोस् है, उदयपुरको पनि अब क्याटेगोरी अनुसार म भन्छु, यो चाहिँ उदयपुरको क्वाक्टम्फु है, क्वाक्टम्फु। अनि यो चाहिँ उँभो आउने रोड, घिम्डी सिमकाकुतिर आउने रोड। अनि अलि मासतिर गैरी गाउँ, यो चाहिँ वाल्लीबर जहाँ चुलेन्डी कप हुन्छ प्रत्येक वर्ष। अनि गएर माथि गैरी गाउँ, अनि ब्ल्याङ्खा टोल छोपिएको छ, सिरान टोल देखिन्छ। अनि गाउँपालिकाको प्रशासकीय भवन जुन चाहिँ हालसालै निर्माण सम्पन्न भएको छ। अनि गाउँपालिकाको केन्द्र मानेभन्ज्याङ बजार। अनि यो माथि डाँडा, त्यसपछि बालेथुम्का हुँदै क्रमशः यो ल माथि यो धिम्ले गाउँ, ल धिम्ले गाउँ, त्यसपछि कोल्टार, त्यसपछि माथि बौद्ध गुम्बा हुँदै क्रमशः उभा आउँछ। अब चाहिँ यहाँको मुख्य दृश्य हेर्नुहोस्, यी भिर पहाड। इम क्या कर आर्जे पाखा थामे सुखरास थेसिमे, आर्जे पाखा के इटारस नभए सुखारा थेसिमे।
नुम्बो
इम आर्जे पाखा चाहिँ थामे कास थाम गएर हो मे हे यो नुङको आर्जे पाखा ठामे कोर।
योम गएर योम आलो न हिँड्दैन
आलो लसी आलो हिम।
आलङ कासपारे यामे।
यम।
याम आम पाखा।
यम।
आमे ठो ठेसी मेनि। सुगरास।
हो कि।
इटारसा भाइ।
होला नुम्बाम गएर।
को आम सेम पार नि।
गएर भन्नु यम हेर।
आमसे पार नि कोरो।
हो।
हो त होम चाहिँ थाम खला होम बिन्ज्याप लम रिचो आम नाम खला चाहिँ आम हो।
बिन्जे होम साह्रै बाम्बेर क्या।
खोइ सार।
होम होम से खोलम न बि रिचो अलि को भिब्ने होला होम साह्रो होम त खाप ओ होम होम।
थाम पोल भाइ को। याल कासपाट हुमको आमेल चाहिँ।
होम होम बा।
हिमे एउटा आल कासपाट भिडियो
हनो।
भाटा।
होम भाटा।
ए होम खला नुम्बर होमे का यो छ नि तेप्या यो नि।
होम ते यम बा।
हबलको आबुक ट्वाटी।
यम वन यम बिन्जे खोला यम।
होमे रिचो नि। इलालम चाहिँ भरले ल यम मै खलाम खला।
बिन्जे खोला।
ल कोटा याम सेम रान्छ वातावरण।
होम फेर टोम बाटाम रिचो टोम।
होम कोटा।
भाइम रिचो।
भाइम रिचो। होम।
दुधकोसी हात दुधकोसी हिम न।
हिम नि।
हो दुधकोसी।
नि यामे जयराम हम्बा।
घुमे
डुम्मे कोनी। ए होम से पहाड है।
पहाड हो मे बान्दर।
होमे चाहिँ होमा पिपल बाख्छ चाहिँ आमा ठाउँ।
जिफल डाँडा।
पिपले हो ब्याटी।
जिफल डाँडा हो बे।
होमे?
चौतारा पा। चौतारा पा हो। दामी चाहिँ जिफल बाख्छ नि जिफल डाँडा हो बेने।
पिपले हो ब्याटी।
पिपल पुम्यो।
होन दामी।
पिपल बोले।
मुयो गोट पछाडि ब्लाच चाहिँ।
पिपल पुम्यो बे। पिपले हिनम खासे मेरी चाहिँ चौतारा पा हो।
द्याल थोइ होमे दिया चाहिँ गोट दिया चाहिँ।
यम।
दैली पामे।
होम चाहिँ हिमे। चौतारै वङकुम नि जिफल डाँडै दिन्छ।
दामी जमाना भए है। दाम र रमाइलो थियो त्यो गोट या चाहिँ नि मुया। त्यो प्यायम नि। गोठाला आयो।
आयम रमाइलो अब।
अब।
सिका हिमे क्या दामी से अब।
दामी चाहिँ थियो नि।
दामी चाहिँ बस्तु भयो चाहिँ यिनीहरू चाहिँ बस्तु भयो बामको हाम्रो गोठाले अब।
बस्तु। इलोन का टुचाम ठाउँ आमा थियो। पिजु खोला तेपी का ब्ला बा।
बा हो कि सान्दा बर्सिम थियो त्यो वर्ष।
पिचुली खोला का टुचाम नि हो।
टुचा एकदम चिसो का ब्लाचो थियो। त्यहाँ बा अब हो। बास र बा होला डोयाम चाहिँ कुनाल थियो कुवा चाहिँ थियो। कुवा थियो। डोइमा पर्छ खल्बो जङ्गल।
यक हो।
भट्टाला जङ्गल त्यहाँ चाहिँ
इलो आमा के? घरी लौरा टेसा हाल्छ माथि घरी लौरा।
त्यहाँ चाहिँ जङ्गल थियो रुखपात सब सिममा एममा कम कम।
यहाँ चाहिँ सामा ठान हो कर।
रहेछ।
आचो थामे सामा पामे हो।
आमचलाई भाइला पिरे।
ल ल कर ल।
आमचलाई उति राम्रो सिमा।
ल ल ल बुवार चिम। ए ल याम सामा ठान रे है। ल।
सामा भाइलाई क्या त्यो पाम्ने छ नि
खोइ। ए हो रे बेके बेके पाम्ने रे नि।
आसित।
ए बेके पाम्ने रे ल कर ल।
बोकेर आटल वाला बाम।
तर ऊ आलो टाटो बा। ल आलो चाहिँ भानल बुढाबारी हो बे।
आमे।
भानल पे।
आमसेल। आमसेल पिपल डाँडै ओब्बे। आम चाहिँ आम बा आम अहले डाँडा।
अहले बुढाबारी चाहिँ उमेलो भानल। ए।
आम पिपल डाँडा। बुढाबारी उभिए चाहिँ होम।
ल कलो साला पाटना भाइ पाडे नुम्थी।
आमा साला।
इन्द्र जामा पाट त्यो ब्ल्यान जाम टम्बा मेला। ल पा।
तृष्णा गुरुङ।
ल त्रिशला गुरुङ पाट ल। ल।
गाहिने दाजुले सारङ्गी रेदामा ढुकढुकी बढ्छ मन मेरो ए साइला तिमीलाई भेट्दामा। ढुकढुकी बढ्छ ए साइला तिमीलाई भेट्दामा। यति के होला?
हो उति कति इन्द्र जामा पिटु पाट।
छमछमी नाचिल भन्थे डम्फुको तालैमा। हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा तिमीलाई हेर्दामा। नमस्कार।
कति मे पाट इन्द्र जामा त्यो ब्ल्यान चाम टम्बा।
आज हलो।
पिटु पाट आकल जोड।
तेवै ब्ल्यान चाम तम्बामे मिखो आचुका तेवै ब्लेन चाम रहरबामे खाचे खाचे आपुका।
फसुल ब्ल्यान चाम तम्बामे खाचे खाचे आपुका। पसुलम ठाठो फेरि रम्ची एरिबे कुम बजार लो।
फेरि रम्ची मेरी ढौकुम। अरे।
चमाती आकल रान्छ ठाउँ प्राकृतिक नेचुरल।
यो श्याम। फेकुवा फेकुवा साला मचानु।
लु मत ल इला बास त ल।
ल रान्छ पात गाह्रो।
ल मजा पात ल।
आम चाहिँ टिकान है।
ल।
आम थोबे बा होइन।
म सब ब्याकग्राउन्ड कासबा।
आम थोरै आम थोबे बा रुखपात बा होइन, डाँडा सबै भएन। यहाँ साझे बिस लौडी बाँच्यौँ होइन।
हो।
ल यिमा बिस बाँच्यौँ, रङका भयो चौतरा पा भयो टुम कुलम दापेर पनि बिटेसी डुम्नी माथि गन्दै डुम्मा।
ल।
साना सुरु भाइ।
ल पाट कर ल।
साउने भेला उरुलेर आउँदा सुनकोशी धमिलो, टाढाको माया नलाउनु रहेछ, मन मात्रै अमिलो, मन मात्रै अमिलो। यति टिकन है।
ल है, धन्यवाद है कर।
के
सेही त ऊ चाहिँ सेही मे
नेट नफेरो चाहिँ इमेरो मेरो है बाहिर।
भाइरल बाँसुरी है बिलाम कच्छे बाँसुरी टप्टा। ल टप्टा उहाँ आमा याम खिचे पिल्नु ड्याम पुनि। ल टप्टा ल कर ल।
बाँसुरी हो। आमबाट टप्छु म।
रामदले टप्टा।
आराइस।
ल अहले हामी अहले होम ठाम भिर कर।
आमे आम आमा भिर भने आम अल्खन्ने हो खुब।
होम आचु आम बनाइ पामे होम भिर ल।
आम होम भतर साइला जाँदा भने आम चाहिँ आमा भएको भने आम
होम चाहिँ होम आमाम बनाइ पापुन्छ सेबा।
थामे
होम आमाम खुट्टी ती पापुन।
होम आम फाप्नु आम हेठोम चाहिँ आम अल्खन्ने चाहिँ इमे भयो।
ए ए है वस्तु हिवा छ होला क्यात्ती
नियम पुमको है धेरै धेरै।
तर हिवा छ चाहिँ लाए डुबी।
ल ठिक भाइ।
ल ल ल
आम चाहिँ अहले गैरी होइन।
ल आम ओब्यो कर सोध्नु ब्याखे पाट अहले आम ओब्यो आम ठाउँ।
अहले आम अहले गैरी, अहले गैरी बे।
आमे महत्त्व चाहिँ बाबा।
अब यहाँ महत्त्व बा आम एकदम वर्ष रमाइलो रुम्चो। ए नर साल कसै 9 वर्षै झुकुन्थ्यो ल त्यहाँ चाहिँ सुन्ने आम चाहिँ एकदम अब भने एकदम प्रख्यात डुम्चो। अहले गैरी हो आम चाहिँ एकदम कङ्ग्रेचुलेसन।
ए कङ्ग्रेचुलेसन ठिक भएको ल ल कर अहले खिचै पुछिम है त्यहाँ। ल अहले है यो फोकुलको आहले तर अहल
अहले भन्नाले यस्तो अहले गैरी,
गैरी गैरी। ल ल यो दुई त बरको रुख रहेछ है कर, दुई त बरको रुख रहेछ है।
अहले गैरी गैरी भन्नाले आम चाहिँ दामी प्रख्यात डुम्छ। आम चाहिँ आम कटो सिरामचल बासे कट पुसे गाउँको पुस्ने थियो नि चाहिँ स्वर्गवासी भयो।
ल काँडा रान्छ रे कोरो।
ओहो एकदम आज को फेवा टाल भएर भयो आम सेराम ठाउँमा यहाँ फेवा टाल, फेवा टाल आम चाहिँ इमे हो बे।
एउटा है।
आम बोरक्लुम चाहिँ मुए चाहिँ नि चाहिँ अब स्वर्गवासी भयो, स्वर्गवासी भयो।
साम्य
शीतल हावा आयो, एकदम स्वर्गवासी पनि भयो, आज शीतल हावा पनि आयो। आम
बर चाहिँ क्लुमचाम रे धर्म डुम्चो रे
डुम्चो र आम यहाँ पुग्नु फेरि शीतल हावा ब्लामे नि कम कम खतरा ब्लामे नि आलु ग्लम किममा आब्ला आलु ग्लम किममा
को यति बेला र नब्ला मछेट आब्ला आमै हो तर्सै यापा माल्दा
आलो मजा ग्लम छ आमा खै हामी
तर्सै यापा मसाने लाया दो।
आडुम कहिले काहीँ डुम। लु ओ नोटिस भेट भयो।
खुसी लाग्यो कर।
ल
आ दामी र जको पुनिमे आत्ति आमा हल्ला
थियो जको पोको बाको ढटी र साममा आलो ढटी साममा ढटी साममा सफा भए सानाम कुलो का फिकु मे
कोटा यति जग्गा पाबा से काँडो सफा बा कर कुलो फिनी मे थालो फिनी थामसेला ए रहेछ भरै पचाम रे आम्दा।
फिर कुलो क्या हो आम मोड्याम त्यहाँ मिन काड्याम न आमे क्वालिन डोमे नाम टोटाम सुकुराको डोमे नि आम चाहिँ गदुराको डोमे छ।
अँ कोटा का सफा रहे क्वारो
सफाइ नामसान के हो का फेको मे थियो के हो सिरको लफिङको म स्थितिमा एकदम सुनसेमे खाले का बा के हो फेवाटाल खाले
रहेछ है क्वारो। ल अँ अझै हरे बरु फेउताल प्रदूषण नुमे होला आम्दादुम।
हो काम मोड फेवाटाल चाहिँ मैले नुम्नेमा
अँ रे लु अहले प्राकृतिक होइन नेचुरल।
प्राकृतिक एकदम सुन्दर ठाउँ।
आम बर्क्लुम चाहिँ आँडी चाहिँ आची
आमे आमाडी चाहिँ गोडुली पोबे
ए गदुली पो हो तिम्रो माइते पापा आसेल सामे माइते पापा गदुली पो हो।
टिम आम चाहिँ मलाई के वर्ष आम दुई थेङ
ए अहिले शीतल लाग्छ रे कर
ब्ला थियो। आम एकदम आम अहले गएर चाहिँ सुन्दर ठाउँ।
गदुली पो माइते त विदेश ल पा माइते चाहिँ विदेश ल आम विदेश ल चाहिँ हातपट आगाम नि।
हो यहाँ विदेशमा आम आगाम आम चाहिँ आम अहले चाहिँ एकदम सुन्दर ठाउँ क्या पर आगाम मे यिनीहरू चाहिँ गामलै क्या हो गामलै चाहिँ क्या खिप चम्माले मिस आम चाहिँ एकदम रमाइलो सुन्दर ठाउँ यो ब्याम अहले गएर चाहिँ अब एकदम बडा मुया ब्लाम्फीमा कहिले काल पिछाल चाहिँ एकदम ध्यान
अँ रहेछ रहेछ कर म चाहिँ अब नुम्बम सम्झना तानै पुवामा यहाँ आत्ते
आम चाहिँ सुन्दर ठाउँ हो के
आल बाँकी मेला सबै दुःख माइसी।
माइसी मेरा शीतल हल बाबा आदा आम चाहिँ अहले गएर के थियो अब दुईटा बर्बा आम गोडुली
अँ ल ल रान्छ बा कर ऊ टोटा कर उन एरचेल पानीमै कर ऊ टोटा मी हि बाया चिन्ता चप्टुमे क्लम चाहिँ खिम हि बा किम थाम जम्चो नुम्ब आकोल सालो साम अँ के खल्ब ठोमे पुमलम
यो आम सेलम छेउलम यिम सुकु सुकु नुम्बो बाख्छ राई
थालम सुको हो आकोल फिटमे हि बाबा हामी नि
6 फिट पेट बाक्छ आखो बाक्छ त्यही नुम्बो जम्छ हो कि बाक्छ तिमी चाहिँ
जम्चो नि इलो बिहा चिन्ता चप्टुम नि आज बिरमसान नुम्मे।
नुम्बो ल बाक्छ स्याम हो कि यिम चाहिँ बिरमसन नुम्बो ल नुम्बो रहेछ आङ्गो चाहिँ रोजै पोमा बाम्मे स्याम त यी राइस रे के हो राइस स्याम त नुम्बा चाहिँ रोजै पोमा ख टोटा बाख चम्बे मारे के हो रोजै पोमे स्याम त।
ए ए सुकु अब्बे ए ल अब कल प्राकृतिक ठाउँलो करोड बानु मेरो कोटा उन कुडो भन्दा बढी आमसेल बानु आम डाँडा पट कुडुल कम
कहिले काहीँ आउँछ कहिले होमसेल कहिले पूर्व कहिले पश्चिम उत्तर दक्षिण
कुडुल चाहिँ बडा बानु
सिमाना अब उत्तर दक्षिण कहिले होम जङ्गल कहिले काहीँ हो होइन बडा प्राकृतिक एकदम हल्का रमाइलो न टिम खाएन भएन
कुलो चाहिँ बडा बानु प्राकृतिक ठाउँलो बानु टिभिल बढी उन सिरियल कोड्या नुम थिसान
यिम काम खाले सिन्धी ठ्याक ठ्याक मैसी रे क्याम खाले मैसी काम खाले काम खाले उही सिरियल त म रेखा थापा स्टाइल क्याम खाले बुन्ते फिल्म जो सट्टी गो पारा कहिले सिद्धिया के क्वार सिद्धि म
सिरियल तिरे कनो मिलन कर कति इभानिस यो आबिम न उन रेली भान जति आबिम न।
सिसिर क्वार सिद्धि म सम्झाम खाले हो।
लो मात्र लो मात्र ल। हिउँ खोलाको पानी छुनै नहुने, लेकको भिरालो बाटो हिँड्दै नहुने, याकको गालामा लाएको घन्टी बज्छ टिङ टिङ, हाम्रो त लेकमा मधुरो घाम सधैँ पानीको रिमझिम। ल ठाउँ नि कर।
ठ्याक्कै हो एकदम सुन्दर हो सुन्दर ठाउँ।
ल ल
पर्सिले चाहिँ पत्घानेमा हाम्रो साला छ तर अब अहिले चाहिँ राम्रो भएको सफा अब
ल पात ल ल ल हेर्नु त कति कञ्चन पानी, हेर्नु त पुरै रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब आइरहेको छ, आकाशको प्रतिबिम्ब।
आम जङ्गलमा पाएको छ क्या
यो आकाश, यो हेर्नुहोस् त, यो प्राकृतिक दृश्य तपाईँहरूले यो हेर्नुको मजै अर्कै हुन्छ है।
फेवाटाल हो होसो बाख्रा
ल हेर्नुहोस् त, ल
सफा हो है सिडली कलमा हो
ल म त कर
हुनसँग है सिडली
ल
राजोसीको
पाटा झरमा
सिरियल है।
ल।
कङ्ग्रेचुलेसन, आउनुभएकोमा धेरै बधाई।
अँ हो, सबै दुख त एक्टिङमा दोषी पर्छ।
आया आयो
हो
आयो आयो आचलको केटीहरू लड्ने भयो आयो 11। नमस्कार।
नमस्कार। स्याउला रामकात्ती स्याउला दिनु मे स्याउला आठी थामसेल लच सेउला।
यी मनाउँदै थियो।
होन्डी छ।
सेउला
यार सन ज्वाले जानन्। एरासो राम। दामी मन डुमे।
उठेकै हो।
डुमे। चिच्याप चाहिँ डुमे।
चिच्याप डुमे हो।
ए।
उरे पुरे हो कि?
बिन्ज्याप लम कोटेर थियो नि नि। ओम गोट पछि भाइ चाहिँ आचो हुन्छ ए।
भात सिरान तल। साइला राजा
ए, आकोल परे पो।
आकोल, 6-7 दिन आकोल पोइ
ए ल, दिनभर गोट पो।
राम छ भानु।
हेट, बल्ल मौकाल भेट भयो। उठी कोटा। यी सेरुटी आकोल मजा भयो म्यात्ती कर। ल।
खतरा यार।
खै कोटा चार्ज। अब चौँ बारी कर।
यो। साइक पापा।
साइक पापा इन्द्र। ए, खेती मजा पोरो नि इन्द्र खै।
मजा।
कामे कुटलम आउँछ आफूले।
हो, आम त मजा।
तर मेहनती बामे नि।
मेहनती आम त ड्युटी पारै बा आम।
आज अब इन्सपेक्टर दुमे नि। क्या दो?
ओके।
सायो के? ए, कोट आम हो इमे उडा।
काम बालापाटी पार बा आम चार्ज।
राम चुमी मे चार्ज नि।
हो।
ल कोट कर।
कुचे कुचे बा फेरि।
ओ बा बा बा। डुम है कर।
ल, तल फुलटियापट्टि तल।
यालो पोकुलो मे। आलो राति गुलमी।
राति। बिहानी।
उनु ना आलो बानु म्यात्ती।
बिहान दिउँसो।
पछि फेरि टप्टलु। नामी। भ, भ।
आज अब आरारे बा।
आकोल टप्दै हुन्छ।
आरा।
ल, म फर्केँ। आस्यो। ल, म यो अहले र सबै कुरा भ्रमण सकेर फर्किसकेको छु। ल, जुनेलो, यो जुनेलोलाई खन्न गोड्न धेरै मेहनत गर्नुपर्छ। ल, मकै, जुङ्गा, चिचिबम, इपिल, हेर्नुहोस् त हाम्रो। फर्किँदैछु पुनः फोकुल डाँडातिर। एकदमै यस्तै छ गाउँघर, पुरानो सम्झना, यादहरू, यी घाँसहरू। सल्लाह, क्लोमुचाबे, यसलाई ग्लिम्फू, ब्लिम्फू भन्छ। ब्लिम्फूको बोट। भिरहरू हेर्नुहोस् त, यस्तो भिरहरूमा चाहिँ हामीले गोठालो गर्थ्यौँ, बाख्रा चराउँथ्यौँ। हेर्नुहोस् त, पुरै भिरको बाटो। मकैका घोगाहरू। मास छरेको रहेछ। मकै चाहिँ अलिकति कम फस्टाएको देखियो। यो पुरै पहिले यहाँ बाली लाइन्थ्यो, अचेल बाली लाएको छैन। मान्छे यो खेतीपाती उत्पादनमुखी सोचबाट मान्छे आय आर्जनमुखी भएको छ र आय आर्जन पनि अलिकति रेमिट बेसमा भएको छ। कृषि गरेर उँभो लाग्ने अथवा केही गर्ने हुटुटी अचेलको मान्छेमा छैन। त्यसका वैकल्पिक आयआर्जनका वैकल्पिक उपायहरू अवलम्बन गर्दै मान्छे चाहिँ विभिन्न देशमा रोजगारीको लागि गएपछि यहाँ चाहिँ अहिले यहाँको बारीहरू, अब खेत नभनौँ, बारीहरू चाहिँ बाँझो स्थितिमा छन्। कति यो लोभलाग्दा बारीहरू चाहिँ अहिले बाँझो स्थितिमा छन्। ल, हेर्नुहोस्। हो, माथि। अब हामी एकचोटि गाउँलाई हेरौँ। यो दारुपाखा, यो मेरो घर हो। ल, मेरो घर चाहिँ यो यता यो सेतो जस्ता भने यताको खरको चाहिँ छानो भएको मेरो घर हो। माथि यो डेब्लोम डाँडा, सल्ले। ल, हेर्नुहोस् त, यसलाई कसरी हामीले दृश्याङ्कन गर्ने क्या, हेर्नुहोस् त, यसलाई कसरी भिजुअलाइज गर्ने कुरा त महत्त्वपूर्ण छ नि त नि। ल, हेर्नुहोस् त कति शान्त सुन्दर प्रकृतिको मनमोहक दृश्य। ल यो चाहिँ गराहरू टेरेसहरू चाहिँ कति राम्रा छन् है। ल हावा आएको छ। यो पन्डप, यो पन्डपको रुख मादाम यसको रुख हो है। ल हेर्नुहोस् त। ल सिमलीको आफ्नै महत्त्व छ यो। हेर्नुहोस् त, हामीले सुतनी रोपेपछि खेतमा सिमलीको चाहिँ छाया लाउने चलन छ क्या, छेक्ने, घाम छेक्ने सिमली हो। सिमली भन्छ, हामी सिमली भन्छ सिमली। ल ऊ पारी ढ्याप्ती गाउँ, ढ्याप्ती गाउँ। अनि यता खोटाङ, खोटाङको चाहिँ हेर्नुहोस् त च्यास्मिटार कटेपछिको बाटो हो त्यो। सिमली सिमली। ल ज्वाले जेठा त्यहीँ उभिराख्नु भएको छ। ज्वाले जेठा हेर्नुहोस् त, त्यो डाँडो उहाँको प्रिय ठाउँ हो। अनि त्यहीँ उभिराख्नु भएको छ। भर्खर म त्यहाँबाट आएको छु, तर उहाँलाई त्यही डाँडा यहीँ ठाउँमा जन्मिनुभयो, उहाँको चाहिँ यहीँ नै उहाँको अन्तिम दिन पनि होस् भन्ने चाहनुहुन्छ सायद। उहाँको निर्वाण प्राप्ति हो जुनीमा जति गर्नुभयो। हेलो, ओके, हेलो। यो ध्याप्ती, ल ध्याप्ती चराहरू भुर्र उडेको छ हेर्नुहोस् त। प्राकृतिक रूपले कस्तो ठाउँमा रहेछौँ हामी, नेपाल, त्यसमा पनि हाम्रो Ubu, the Nepal and the village Ubu, कति राम्रो ठाउँमा रहेछौँ है। हेर्नुहोस् त, स्वात्त उता च्यास्मिटार देखिन्छ। ल फोकुल गाउँको सिरानमा हेर्नु त, चट्ट उता गएर सल्ले क्रमशः माथि लेख्छु। एकै स्थानमा आइपुगेको छु। अब यहाँबाट क्रमशः अगाडि जानेछु। ल फोकुल डाँडाको दृश्यहरू हेरिरहेछौँ। लगभग हामी 53 मिनट 25 सेकेन्डमा छौँ यतिखेर यो भिडियोको। र यो पनि नाक्सो हुनुपर्छ हेर्नुहोस् त, उहाँको ऊ पनि राखेको छ पिरा, नाक्सो पिरा हेर्नुहोस् त, नाक्सो पिरा पनि राखेको छ है। हाम्रो नाक्सोप्रति मलाई सधैँ श्रद्धा सम्मान छ है। को नाक्सो हुनुहुन्छ, सायद उहाँ हाम्रो पितृलोकमा जानुभएको छ। उहाँप्रति म सधैँ नतमस्तक छु। सधैँ तपाईँको आशीर्वाद, पितृको आशीर्वाद हाम्रो शिरमाथि परिराखोस्। हरेक विघ्न बाधाहरू तपाईँहरूले हटाइदिनुहोस्। ल मेरो श्रद्धा सुमन बुवा मामा के पर्नुहुन्छ। ल फर्किँदैछु फोकुल डाँडाको यो बुढाको बारीतिरबाट, पिपले साइडबाट अब म फर्किँदैछु। एउटा चिहान चाहिँ म देखाउँछु, एउटा 6 फिट लामो सुकु भन्ने धामीको भन्ने चाहिँ कुरो छ, को रहेछ। ल म हेर्दैछु। ल हाम्रो कुमार दाजु प्यारीको बाउको चाहिँ अन्तिम दाह संस्कार कार्य भइरहेको स्थल त्यो म पुग्दैछु है। दुःखद छ समय, मान्छेको समय आउँछ, जाने दिन आउँछ, कसलाई थाहा हुन्छ। तर मान्छेलाई अप्रत्याशित दुःख पर्छ। दुःखका हरेक क्षणहरू हामीले सामना गर्नुपर्ने बाहेक हामीसँग दोस्रो विकल्प हुँदैन। ल
है।
त्यसमा ल ल
फेरि
आफै ल ल के
पच्छा आवासले खिचे पाडे।
ल ल ल
कर साल बेन है।
ल ल ल
सालबे सेदो सेदो।
सेबे सालबे सेबे ल ल के
ल ल ल सेदो मेरा पाडे। पालिका है ल।
ल ल ल ए ल गो हमसेल पछिन ल आमा तेमा ल आमे
यहाँ काम
हो पकुमा भो म टप्टुम्बा त्यतिसम्म भिडियो गर्छु टप च्याल भयो क्या गोटी थियो नि ल भाइलाई लुवामे त्यो आतिर ल ठिक भयो ल ल एकदम दुःखद घटनामा हामी आयौँ। अब हाम्रो मृत्यु संस्कारमा आउनु पर्यो दाजुभाइको होइन मना भाइ। ल बा ठिक भयो ल ल ल नमस्ते आइल पो ल।
दाजुले नै होम भाइ पर्दैछ गर्नु नि।
अहिले हट्टै ल कचिन। ओहो ल ल ल आइयो ल दुःखद उसमा हाम्रो आइयो के गर्नु होइन। ल हाम्रो आइकाजी मेरो दाजुको आफ्नै दाजु बित्नुभयो, दुःखद छ होइन भाइ दाइ। ल ल दुःख नमान्ने जाने मान्छे गइहाले। ए लु ओ भान्जा ल ठर कहाँ भानिस् उनी आभानिस् मा ल
काचौनी बाँकी नै। ए ल है
त कहाँ छ ए क्वारो भान्जा ल
बिबी राई युट्युबले
सबै ल समग्र भान। यस्तै छ विनोद, के गर्ने दुःखद छ, बुवा बित्नुभयो होइन। पापा पिमे सो ए ल ल ल ल ठिक ल ल सन्जोग ल यस्तै छ के गर्नु।
पापा पिमे अब आँखामा पिमे। अल्ट्रा हो, अल्ट्रा हँ, ग्यालेक्सी अल्ट्रा 22
होइन अल्ट्रा अल्ट्रा 23। के छ खै कुन 4 5 चाहिँ लिनुपर्छ है दाजुभाइले सल्लाहले।
22।
ल ल ल अम्पा दाजु ल ल है।
मेन
टिटुमी हात्ती
टिटुमे हो टिका माम ऊ उहाँको यताउति दाजुभाइ सर छिमेक होइन भेट्नु यसो त्यसमा
भेट्नलाई हुन्छ ल उही तिमी ल फोन पाम आइकाजी फोन पाम भइसक्यो।
त्यहाँ त आर्थिक वर्ष क्लोजिङ रुममा खासै काम आएको नि आबा नि नत्र असारले चाहिँ आइहाल्यो।
हो स्थितिमा खौ स्थिति आइयो यसो। ल
नामे त एकछिन स्याहार
है ल माटो ड्रम है कछिन यक्क भिडियो बनाइपर्यो।
ल।
ल ल ल अम्पा दाजु ल ल ल ल उन्नी लास्ट रे ल
पछि माथि माथि।
ल ल ल ए ल, कुलो ब्लक डुममा, कुलो ब्लक डुममा युवा। ए ल ल ल। ए आइटम उ लोची उ लेनी आइटम उङ खाऊ। ल हाल त। सफा पुनिमे युवा। ए ल, बुलकु का होना से पिमारे नि।
आम च्याङको एकदम।
ए गोर्खाल चाहिँ समस्या हुने रे नि।
समस्या छ।
ल।
आसेले बतेन आइतबार सोमबार।
आइतबार
ल, ठ्याक्क मचना आचिसीमा हैन।
यो कुरा पनि अझ ठ्याक्कै भन्न सकिएन, त्यहाँ लख सल्लाह पाचम्बा होइन, पारिवारिक नागरिक ल।
पाप कान्छौँ खाऊ आइटम। ल। भनेपछि सबै च्याङ्क होला है भाइ, यो भाइ।
च्याङ्क र पिचुम एकदम।
है, खोरारी अर्को टेन्सन थप्यो नि।
यस्तै छ।
कुलो। तर खेत त धेरै दामी भने धेरैको खेत नयाँ पाम्ने भए नि काको डक्टुमा।
सब रोपाइ हो।
दामी पाखा बारी
अहिले काको सबै वत्त स्यालो हो। अहिले खतरा आउँछ हैन।
हो।
सबैलाई पुग्छ जे होस्।
नयाँ नै खेत बनाइदिउँ म्यात्ते। बाजी ती डाँडा चाहिँ अब नि।
बाजी अब।
सब प्ल्याम्मे नि लिम्मे।
सबै रोपाङ कोमे।
बाजी ती त अस्ति भर्खर दुखाइ दिन्थ्यो। ल ठिक भयो, ल भाइ है।
ल हुन्छ ल।
ल हुन्छ ल। ल कान्छा ल उनी ढुनु बास्ता तिनजना लेनिन्।
आम
ए ल।
तिनजना लको न नक्सो कान्छ लम्बा म तिनजना लको।
ल ल्याऊ ल। कस्तो फोकुल भन्ज्या है। ल आइटम दाजु साममा दुःखद अवस्था भएको तर आसपास दुःख बेहोरै पास पर्छ जीवन। ल ए होइ सोभरा से बारे।
ओइ आटुन।
ल फोकुलेङ कुलो आकल बानै रिपङ कुडुलो। ल सक्यो बाबाई, आजको भिडियो यही अन्त गर्न चाहन्छु। 1 घन्टा 3 मिनट 25 सेकेन्ड हेर्नु भएकोमा धन्यवाद।